हामीलाई थाहा छ कि आन्दोलनको नाममा घुसपेट भयो, आगजनी भयो, तोडफोड भयो, न्यायपालिका, व्यवस्थापिका र कार्यपालिका तिनटै नेपाली सरकारका अङ्गहरू ध्वस्त भए, नेपालको संविधानमाथि प्रहार भयो, लोकतान्त्रिक व्यवस्थामाथि प्रहार भयो, नेपाली कांग्रेस पार्टीको पार्टी कार्यालय जल्यो, नेपाली कांग्रेस पार्टीका श्रद्धेय सभापतिमाथि हातपात भयो, कुटपिट भयो र उहाँको घर जलायो, उहाँ र उहाँको धर्मपत्नीमाथि पनि अमानवीय व्यवहार गरियो। त्यस पश्चात आज हामी यो महाधिवेशनको त्यस पश्चात जुन हाम्रो पार्टी सभापति हस्पिटलाइज हुनुभएको अवस्थामा पुग्नुभएको थियो, त्यति बेला हाम्रा आशा लाग्दा युवा नेताहरूले पार्टी सभापति हस्पिटलाइज भएको अवस्थामा चाहिँ महाधिवेशनको कुरा निकालेर, हस्ताक्षर अभियानको कुरा निकालेर पार्टीलाई जुन आजसम्म भदौबाट आजसम्म जुन अनिर्णयको बन्दी बनाएको छ त्यसका विरुद्धमा आज हामी यहाँ एकजुट भएर आएका छौँ। महाधिवेशनको पक्षमा हामी आज यहाँ एकजुट भएर आएका छौँ। हामीले देखाएका थियौँ कि थुप्रै पार्टीका साथीहरू डराएर बसेका थिए, धेरै कार्यकर्ताको मनोबल गिरेको थियो। त्यस्तो अवस्थामा हाम्रा पार्टीका नेताहरूले जुन यो हस्ताक्षर सङ्कलन गरेर जुन पार्टीलाई वडा तहबाट नै विभाजन गर्ने कामको सुरुवात गरे, त्यसले आज नेपाली कांग्रेसले कतै पनि पुगाएको छैन। हस्ताक्षर अभियानका नाममा पार्टीलाई विभाजन गरेर महाधिवेशनको नाममा खालि केवल अनुहार परिवर्तनको लागि मात्र, पदीय पार्टीभित्रको पदीय व्यवस्थापनको लागि मात्र जुन महाधिवेशनको कुरा उठाइयो, यसका विरुद्ध तपाईँ हामीले बोल्नुपर्ने बेला आएको छ। के त्यति बेला हस्ताक्षर अभियान सुहाउँदो थियो? हस्ताक्षर अभियानको ठाउँमा कार्यकर्ताहरूको मनोबल बढाउने खालको चाहिँ भाषणहरू गरेर कार्यकर्ताको मनोबल, देशभरिका पार्टीका नेताहरूको चाहिँ घर चलेको थियो, एक छाक लुगा कपडा थिएन। त्यति बेला चाहिँ पार्टीका कार्यकर्ता मनोबल बढाउन छोडेर सुझाव सङ्कलन गरेर वडा तहमा सुझाव सङ्कलन कार्यक्रम सञ्चालन गरेर पार्टीका संरचनाको सुधार र नीतिको सुधारका कुराहरू उठाएर जुन सुधारका कुराहरू सुझाव सङ्कलन गरेर ती सुझावहरूलाई पार्टीको एजेन्डाको रूपमा प्रस्तुत गरेर पार्टीबाट ती सुधारका एजेन्डाहरू पारित गरेर त्यसपछि महाधिवेशनको बहस उठाउनु पर्ने खण्डमा त्यो बाटो उल्टो बाटो हिँडेर केवल आफूलाई मात्रै व्यक्ति केन्द्रित भएर जुन महाधिवेशनको कुरा उठाइयो, यसको म नेपाली विद्यार्थी सङ्घको केन्द्रीय सदस्य आदर्श मल्ल घोर आपत्ति र विरोध जनाउन चाहन्छु। के महाधिवेशन कुरा के नेपाली कांग्रेस पार्टीले आजसम्म महाधिवेशन नगरेको छ र? 2007 सालदेखि आजसम्म नेपाली कांग्रेसले 14 पटक महाधिवेशन सकेर यो 15 पटकको 15 महाधिवेशनको हामी सङ्घर्षमा छौँ। युवा नेताहरू, पार्टीका नेताहरू जन्मिनुभन्दा पहिला पनि महाधिवेशन भएको थियो र अब पनि महाधिवेशन हुन्छ। पञ्चायतको बेलामा पनि महाधिवेशन भएको थियो, पार्टी प्रतिबन्धित अवस्थामा पनि महाधिवेशन भएको थियो। तर आज महाधिवेशनको नाममा जसरी पार्टीलाई विभाजन गर्न खोजेको थियो, जसरी पार्टीको आन्तरिक एकता खलबलाउने प्रयास गरेको थियो, त्यो महाधिवेशन र हस्ताक्षर अभियानको म घोर विरोध गर्न चाहन्छु।
तपाईँको समय सकिन लाग्छ है भाइ, तपाईँको समय सकिन लाग्यो,
तपाईँ हामीलाई थाहा छ कि नेपाली कांग्रेस पार्टीको 8 लाख क्रियाशील सदस्य छन् कि अहिलेको महाधिवेशन, अहिले हामी महाधिवेशन गर्छौँ कि महाधिवेशन गर्नुपर्छ, नयाँ अनुहार लिएर चुनावमा जानुपर्छ। हामीलाई थाहा छैन र कि आजभन्दा विश्वप्रकाश शर्मा आदरणीय मेरो सम्मानित नेता महामन्त्री आजभन्दा 2027 सालको चुनावमा 12 वर्ष यङ हुनुहुन्थ्यो, उहाँ नयाँ ऊर्जाका साथ हुनुहुन्थ्यो। तर उहाँले पनि चुनाव जित्न 2 वर्ष दुईचोटि चुनाव हारेर तेस्रो पटक मात्र चुनाव जित्नु कि नयाँ अनुहार कि युवाले मात्र चुनाव जितिन्छ? 5 दलीय गठबन्धन गरेर हामीले हेरेका छैनौँ। 5 दलीय गठबन्धन गरेर चाहिँ के अरे नयाँ अनुहारलाई टिकट दिएर हाम्रो आज पार्टीको मत 5 लाख मत घटेको छ।
तपाईँको समय सकियो, भ्याउनुहोस्,
त्यस भएर म के भन्न चाहन्छु भने यो विशेष महाधिवेशन भनेको कार्यकर्तामाथिको धोका हो। यो युवा नेताहरूले केवल आफूलाई पदीय व्यवस्थापनमा आफ्नो पदीय व्यवस्थापन गर्न मात्र जुन महाधिवेशनको कुरा उठाएका छन्, यसको म घोर निन्दा गर्न चाहन्छु। म भन्न चाहन्छु कि अहिले जुन पार्टी सभापतिमाथि हातपात भएको छ त्यो केवल एउटा व्यक्तिमाथि गरेको हातपात थिएन, त्यो लोकतन्त्रमाथि गरेको प्रहार थियो, प्रजातन्त्रमाथि गरेको प्रहार थियो, देउबामाथिको भएको प्रहार भनेको लोकतन्त्र र प्रजातन्त्रमाथिको प्रहार हो भन्न चाहन्छु। त्यसैले तपाईँ हामी सबै युवा साथीहरू पार्टी सभापतिको संस्थाको पक्षमा हुनुपर्दछ।
सक्नुहोस् सक्नुहोस्
देश र जनताको एजेन्डा छोडेर हामी चाहिँ महाधिवेशनको एजेन्डामा लाग्नु हुँदैन। हामीले देखेका थियौँ कि डिस्कर्डबाट देशको प्रधानमन्त्री छानिँदै थिए, भारतीय सेनाहरू चाहिँ आन्दोलनको नाममा नेपालको सीमामा भारतीय सेनाहरू खटिएका थिए। डिस्कर्डबाट प्रधानमन्त्री मात्र होइन कि संविधानमाथि पनि प्रहार भएको थियो। यस्तो अवस्थामा देश र जनताको एजेन्डा छोडेर महाधिवेशनको बहसमा नेपाली कांग्रेस पार्टी शक्तिशाली पार्टीले आफूलाई केन्द्रित गर्नु भनेको यो एउटा नेपाली कांग्रेस प्रति कार्यकर्तामाथि गरेको कुठाराघात थियो। त्यस कारणले गर्दा अब नेपाली कांग्रेसले देश केन्द्रित बहसमा के अरे चुनाव केन्द्रित बहसमा अगाडि बढ्नुपर्छ र कसरी चुनाव भयरहित वातावरणमा कसरी चुनाव सम्पन्न गराउनुपर्छ र चुनाव गराउने न्युमा हामीले चाहिँ हाम्रो आपसी पार्टीभित्रको आपसी एकता सद्भावलाई पछाडि छोडेर केवल महाधिवेशनको नारा मात्रै लिएर हामीले जानु हुँदैन।
सक्नुहोस् सक्नुहोस्।
चुनावभन्दा पहिला नयाँ अनुहारलाई टिकट दिएर ती अनुहारलाई पार्टीमा स्थापित गर्नलाई, चुनावपछि ती अनुहारलाई पार्टीमा स्थापित गर्नलाई चुनावपछि हामीले महाधिवेशन गर्नुपर्छ। चुनावभन्दा अगाडि हामीले महाधिवेशन गऱ्यौँ, त्यो महाधिवेशनको तिक्तता चुनावको परिणाममा पनि देखिने हुनाले अहिलेको अवस्थामा महाधिवेशन भनेको अपरिपक्व, असान्दर्भिक, अस्वाभाविक हो भन्ने कुरा मत राख्दै र विशेष महाधिवेशनको घोर विरोध गर्दै, हस्तान्तरण अभियानको विरोध गर्दै म तपाईँहरू सम्पूर्णमा आफ्नो कुराहरू यहीँ टुङ्ग्याएर बिदा हुने अनुमति चाहन्छु। हस्त, धन्यवाद। जय नेपाल।